कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
ओहो, आज त दसैँ पो हो त। ठुक्क मेरो भाग्य, मेरो पुरपुरो, मेरो खप्पर। मान्छेहरू उहाँ ठुल्ठुलो गद्दामा सुतेर रजाइँ गरिरहेछन्, आफू चाहिँ जहिले यो परालको गद्दामा सुतेर बस्नु परिरहेछ। यो घरका मान्छे उठे कि उठेनन्? हुन त यो सम्साँदै के उठ्थे? आफू अब घर मुली जस्तो भइसकेपछि आफै कसिनु पर्यो नि, आफू नकसिकन यो घरमा केही हुनेवाला छैन। ल उठ न रे उठ, अगाडि बढ, तेरो भविष्य एकदमै राम्रो छ। ल उठ। सम्झिनीज्यू, ए सम्झिनीज्यू, ल हेर त यो घरका मान्छे दसैँको बेला, त्यसमाथि आज झन् टिकाको दिन, यस्तो अबेलासम्म सुत्न हुन्छ? कस्तो तालको मान्छे रहेछ नि यो घरमा त।
कस्तो तालको हुनु नि, दुईटा आँखा, एउटा नाक मुख, दुईटा हात, दुईटा खुट्टाको मान्छे नि, के बिहान बिहान कराएको?
अब आज दसैँको टिकाको दिन, अब यति अबेलासम्म किन सुत्या होला भनेर यसो बुझ्न खोजे मात्रै हो। अनि के ल्याउनु भयो त हजुर?
अहिले टिका लगाइसकेपछि सलाद खानुपर्छ भने एक गाग्रो दही लिएर आएको पँधेराबाट।
हजुर पनि ठट्टा गर्नु बक्सिन्छ क्या, पानी ल्याइराख्नु भएको छ, दही लिएर आएको पँधेराबाट भन्नुहुन्छ भने।
अनि थाहा रहेछ त के सोधे? बिहान बिहान पँधेराबाट पानी लिएर आएको छु, गाग्री देख्दा देख्दै के भनेर सोध्ने?
यस्तो सानोतिनो काम त हजुरले अरूलाई अराउँदा हुन्छ नि त। हजुर त घरमुली मान्छे, दसैँको टिकाको सरदामहरू तयार गर्नतिर पो लाग्नुपर्छ त। यहाँ घरका मान्छेहरू खानासम्म खाएर सुतेर मोटाएर हात्ती जस्तो हुन लागिसके।
हो हो, एकदमै सही कुरा गरे तिमीले। अब आज टिकाको दिन, घरमा धेरै पाहुना पासा पनि आउँछन्, पानी टन्न चाहिन्छ, पँधेराबाट ल्याउँदै भर्दै गरौँ त 8-10 गाग्री पछाडि ड्रममा।
अब त्यस्तो गर्नु र मैले भर्नु? हस् हजुर हस्।
हुन्छ ल ल ल, यसैबाट सुरु गरौँ न त।
त्यो शिखा र खेमुले पनि सघायो भने नि, हेर त म बुढो मान्छेलाई कति गाह्रो, यति बेलासम्म सुत्ने हो त।
सुत्छ तिनीहरू, बिहान उठेर दुर्गा पूजा गर्न गइसके।
ए हो र?
ल हो ल ल छिटो जानु। काग बाठो भयो भने के खायो भन्थे, बल्ल थाहा पायो नरनाथले।
गुरु।
होइन, तपाईँ पुजारी पनि हो?
यो चाहिँ बिहान बिहानको पार्ट टाइम।
होइन, कति छ न तपाईँको पार्ट टाइम?
पार्ट टाइम त कति छ कति, त्यतातिर नजाउँ, के गर्नु पर्यो भन।
हाम्रो टिका र जमरा त्यहाँ चढाइदिनु पर्यो, अनि त्यहाँ चढाएको चाहिँ हामीलाई दिनु पर्यो।
भइहाल्छ नि, दिनुस्, म यसैको लागि त बसेँ।
उचाल्नै सक्दिनँ त। ए बाबा, होइन ढाडै सर्क्यो क्या हो, बुढेसकालले छोएछ। अब मर्न बरु गाह्रो हुन्न, त्यो एक गाग्री पानी उचाल्नै सकिन।
गफ गरेर खाएको जस्तो कहाँ हुन्छ, काम गरेर खानु त गाह्रो पो हुन्छ त।
त्यस्तो होइन नि, आज दसैँको दिन, अब दसैँमा घरमा पानी खाँचै हुन्छ, म ल्याइदिन्छु भनेर आइहालेँ। सम्झिने ज्यूले त पर्दैन, केही सिन्को भान्नु पर्दैन, जे गर्नुपर्छ म गर्छु भन्नुभएको थियो। अब दसैँको बेला तिमीहरूलाई पनि कति दुःख दिनु भनेर मनले मानेन, त्यही भएर पानी लिन आएको नि।
अब यो पुरै एक गाग्रो पानी लान गाह्रो भए आधा गाग्री लगे भइहाल्यो नि।
अब आधी लाँदा त छचल्केर मेरो सबै जिउ भिज्दैन त है।
त्यसो भए रेनकोट ओढ्ने अनि पानी लिएर जाने है, गफै बढी।
ल बाई बाई, राम्ररी जानु।
हुन्छ दाइ हातहरू यहाँ गाग्रो लान सकिनँ भनेर दुखेसी पोखेपछि त म ल्याइदिन्छु नि भन्नुपर्ने ठाउँमा आधी लाग्यो नि हुन्छ भनेर मर्छ। मार्दिन्छु।
अब दसैँको दिन न ठहरियो, किन रात कुर्नु पर्यो, किन अँध्यारो हुनु पर्यो, बिहानै सुरु गर्ने नि। ओइ के घुरेर हेरेको बिहान बिहानै लोग्नेलाई? चाडपर्वको बेलामा झैँझगडा गर्नु हुँदैन भने थाहा छैन तिमीलाई?
अनि दसैँको दिनमा घरमा के गर्नुपर्छ थाहा छैन? बिहानदेखि दिएर बस्ने। पह के गर्नुपर्छ मैले जानेको छु।
होइन, तैँले के गर्छ?
ए मैले के पो जानेको छु? होइन बुढा, के हो यो? पानी जस्तो पो छ त।
पानी रे, शुद्ध पानी नै हो।
हँ, शुद्ध पानी। अनि मलाई किन झुक्काएको?
हेर बुढी, कति मान्छेहरू दसैँ भनेर बिहानै आफू चाहिँ धोएर बस्छ, बुढीले चाहिँ दलाको दलाको काम गराएको गराएको हुन्छ कि। त्यो मान्छेहरूले एकछिन भए पनि पाठ सिकुन् भनेर मैले एक्टिङ गरेको। भनेपछि म यो एक्टिङमा पनि पास।
अँ पास पास। अब भित्र गएर मासु काट काट, म अरू काम गर्छु।
होइन, मन्दिर गए मान्छेले कति बेर लाग्यो होला, यहाँ सब तयार गरिसकेँ मैले।
आयो आमा, लिनु टिका।
ए आयो, ल बस बस, म टिका लगाइदिइहाल्छु तिमीहरूलाई।
बस्नु हो।
अँ
हामीलाई त टिका तपाईँले लगाइदिनुहुन्छ, तपाईँलाई चाहिँ कसले लगाइदिन्छ टिका?
फेरि यो त दसैँको टिका, निधार खाली राख्नु हुँदैन भन्छन्, तपाईँ चाहिँ कसको हातबाट टिका लाउनु?
मेरो हातबाट जे भए पनि ज्येष्ठ नागरिक त हो नि म।
अनि तिमीलाई चाहिँ कसले लगाइदियो नि?
दुर्गा माताले लगाइदियो। अब मेरो हरेक साल दसैँ यसरी नै बित्छ। आफूलाई टिका लगाइदिने आफन्त कोही छैनन्। अब पहिला पहिला गाममा हुँदाखेरि नरनाथजीको हातबाट टिका लाउने भनेर लाइन हुन्थ्यो मान्छेहरू, अहिले पो कोही छैनन्, सब विदेश गइहाले।
ल ल, अब धेरै सिरियस हुनु पर्दैन, यहाँ आएर टिका लगाइदिनुहोस्।
आमा तपाईँ यता आउनु।
आयु दोर्न सुते श्रीयन्त्र दशरथे शत्रुक्षय राघवे ऐश्वर्य नौसे गते सुपाउने मानन्छ दुर्योधने।
होइन, के मन्त्र पढेको यो? केटालाई पढ्ने मन्त्र केटीलाई पढ्ने हो, केटीलाई पढ्ने मन्त्र त अर्कै पो हुन्छ त। जयन्ती मङ्गलकाली भद्रकालिका पारिनी पो भन्छन् त।
पहिला पो नारी र पुरुष छुट्टा छुट्टै देख्थे। नारीले कति राम्रो चटक्क पारेर गुन्यु चोली लाउँथे, पुरुषले दौरा सुरुवाल ढाका टोपी लाउँथे। अहिले त पुरुषले लाउने सर्ट प्यान्ट त नारीले लाएर हिँड्छन्, नारी र पुरुष छुट्याउनै गाह्रो छ। अनि किन दुईटा मन्त्र पढ्न पर्यो, एउटै पढे हुँदैन? मलाई सिकाउन खोज्दो रहेछ नि।
अहिले चाहिँ सही कुरा गर्यौ। ल अब तिमीहरूको पालो, यता यता टिका ल।
तिम्रो नानीलाई लाउनु पर्यो होइन त पहिला।
अनि यतैबाट सुरु गर्नु अब सजिलो हुन्छ।
आयु दोर्न सुते प्रियन्त्र दशरथे। ढोग्दा त राखेर ढोग्नु पर्यो नि त।
के राखेर ढोग्ने?
दक्षिणा
दक्षिणा? त्यसो भए दिनु न त, किन ढिला गर्नुभएको?
त्यही त।
कहाँ मैले दिनु? टिका पनि मैले लगाइदिने, आशीर्वाद पनि मैले दिने, अनि दक्षिणा पनि मैले दिनुपर्ने। अहिले हामी सङ्घीय गणतान्त्रिक मुलुकमा छौँ, त्यसैले ठुला मान्छेले टिका लगाइदिने, साना मान्छेले दक्षिणा दिने। होइन त सम्झिन्ज्यू?
हो नि, अहिले पनि ठिक कुरा गर्यौ। ल केटी हो, मेरो लागि पनि दक्षिणा ठिक पार्नु तिमीहरूले।
यो लिनुहोस् हामी दुईजनाको तर्फबाट दक्षिणा।
यो दक्षिणा हो र भने?
होइन, यो उत्तरा हो। सङ्घीय गणतान्त्रिक मुलुकमा कहाँ दक्षिणा दिने हो र, उत्तरा पो दिने हो त। अब यो उत्तरालाई दुईजनाले बाँड्ने हो कि एउटैले राख्ने हो, आफै विचार गर्नुहोस्।
टिका सुकिसक्यो, तपाईँको कार्यकर्ता त कोही पनि आउँदैनन् त। आफूलाई कस्तो घामले पोलिसक्यो, म त जान्छु तलतिर।
नकराउ तिमी, आफूलाई यहाँ कार्यकर्ता नआएर कस्तो चिन्ता छ, तिमीलाई चाहिँ घामकै चिन्ता। एकछिन घाम खप्न सकिँदैन, मान्छेले कस्ता कस्ता चित्त खप्छन्।
पोहोरको साल त यतिखेर मारामार थियो, यसपालि त झिङ्गा भुसुनो केही पनि आएको छैन अहिलेसम्म।
यो मिठाई पसल हो, झिँगा र भुसुना आउनलाई बढी कुरा गर्दो रहेछ। जा, बाटोमा कोही मान्छे छन् भने लिएर आइज, अनि त्यसलाई टिका लगाएर फोटो खिचेर अनि फेसबुकमा हालेर भाइरल बनाउनु पर्छ। यसपालि त नेताजीको घरमा टिका लाउनलाई भ्याइ नभ्याइ भनेर लेख्नुपर्छ, फेरि त्यहाँ तलमाथि होला शब्द। लु जा, बरु गइहाल।
हस् हजुर।
गुन्नु, बा आमाले भनेको कुरा मान्नु, आफ्नो इज्जत धर्म कुलको कुरा राख्नु।
यहाँ चाहिँ किन लगाइदियो के बाउ?
यो मेरो आफ्नै शैली हो, तेरो नाम पनि शैली, मैले यो टिका लाउने पनि मेरो आफ्नै शैली छ। यता आइज।
नराम्रो लाउनु।
छिटो। दसैँको टिका भनेको निधारमा नअटेपछि गालासम्म पनि लाउनु पर्छ।
बाउ सबै फोटो नि नराम्रो आउँछ।
तँलाई टिका लाउनु पनि कति गाह्रो हँ? बहादुर केटी बन्नु, अन्याय र अत्याचारको विरुद्धमा लड्नु, सहरमा गएर घुम्ने मात्र होइन, राम्रोसँग पढाइ पनि गर्नु, पढाइ सकेपछि राम्रो जागिर खानु, अनि कमाइ राम्रो भएपछि बाउलाई पनि पठाउनु। तेरो त्यो डुकुलन्ठक भाइ चाहिँ कहाँ गयो त?
गयो होला नि साथीहरूसँग घुम्न।
आज विजयादशमीको दिन, त्यसलाई साथी साथी भनेर हिँड्न पर्ने। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा राखे पनि जस्ता तस्तै भने त्यही हो। आज सबै परिवारको मान्छे एकै ठाउँमा बसेर टिका लाउनु पर्ने। ल टाउको यताले ल, हेर हेर, कपाल पनि कसरी ठाडो पारेर बान्यो, जमरा राख्ने ठाउँ सुद्धा पनि छैन।
अब कहाँ बिहानमा
तेरा त्यो मिल्ने साथीहरू त आएन नि त।
अब दसैँमा पनि अङ्कलको हातको टिका नलाइ हुन्छ त? टिका लाउनु पर्यो, जमरा लगाउनु पर्यो, आशीर्वाद लिनु पर्यो, दक्षिणा लिनु पर्यो।
त्यही त। अनि तिमीहरू चाहिँ आफ्नै घरमा आउँदा नि पुरा कोसेली लिएर आउनुपर्छ।
हे यो यहाँको लागि ल्याएको होइन क्या, अन्त्य लानको लागि ल्याएको।
ल म आएँ हजुर। विजयादशमी 2075 सालको हार्दिक मङ्गलमय शुभकामना छ। ल
कति साह्रो भने त बिस्तारो भन्दा नि सुनिन्छ त भने।
म त यस्तै हो, पहिला झन् खतरा थिएँ।
कहाँसम्म जान आउनु भएको थियो कुन्नी?
कहाँ जान लाग्नु नि हजुर, दसैँको टिका लाउन आएको।
दसैँको टिका पनि आफूभन्दा सानो मान्छेको हातबाट टिका लाउँछन् त।
कहाँ हजुर, तपाईँले मलाई लगाइदिने होइन के, मैले चाहिँ तपाईँलाई लगाइदिने हो। अब पहिला पहिला ठुला बडाको घरमा गएर टिका लाएर आशीर्वाद लिने चलन थियो, अहिले चाहिँ साना बडाको घरमा गएर ठुला बडाले चाहिँ टिका लगाइदिने चलन छ कि। मेरो यो दुईटा नानीहरूलाई टिका लाएर मैले राम्रो राम्रो आशीर्वाद दिइसकेँ, अब आशीर्वाद लिने पालो तपाईँहरूको। ए नानी, खाम चाहिँ ठिक पारिहाल त।
खाम किन नि खाम चाहिँ फेरि?
मैले टिका लाएर आशीर्वाद दिएपछि दक्षिणा लिने गरेको छु कि, फेरि अब दक्षिणा नलिकन आशीर्वाद दिँदाखेरि लाग्दैन रे नि त, फेरि यो वर्ष नै खराब होला नि त, त्यही भएर।
अर्काको घर घरमा गएर टिका लाउँदै दक्षिणा लिने कस्तो जमाना आएको हो।
त्यही भने।
हे तेरी, हे भगवान्, हे प्रभु, हे परमात्मा, हे ईश्वर, कहाँ जमाना आएको हो त नानी, नरनाथ आएको भन न।
खै यो तपाईँको कार्यकर्ताले नि टिका लाउने मान्छे ल्याउला जस्तो छैन। म त बस्दा बस्दा बोर भइसकेँ, म त हिँडेँ तलतिर।
तिमी अहिले हिँड्यौ भनेदेखि नि सधैँको लागि हिँडाइन्छु फेरि म। आफूलाई यहाँ कार्यकर्ता नआएर कत्रो टेन्सन छ। चुनावको बेलामा 100-200 जना मान्छे खोजेर ल्याउन सक्ने मान्छेले एउटा मान्छे ल्याउन सक्दैन? ल्याउँदै होला नि, एकछिन धैर्य धारण गर्नुहुन्न?
किन तानेको के मलाई?
चाँडै हिँड्नु, चाँडै हिँड्नु उहाँ नेताजीको हातको।
कहाँ लान लागेको मलाई भने?
ए नेताजीको हातको टिका लाउने हिँड्नु न।
हुँदैन क्या, मेरो आजसम्म सुतक परेछ, भोलिबाटमा टिका लाउनुहुन्छ।
सुतक होस् जेसुकै होस् हिँड्नु नि त्यहाँ, नेताजीले बोलाइराखेको छ क्या।
हुँदैन भनेपछि हे के वाइघातको मान्छे रहेछ यो त।
हिँड्नु न हिँड्नु।
अब यी टिका सिका पनि लाइयो, जमरा समरा पनि भिर्कियो,
चरी बुढो मेरो त जमरा कहाँ गयो?
दसैँ पनि गयो। अब
नमस्कार है काका, काकी
नमस्कार नमस्कार।
अच्छा, तिमीहरू यहाँ किन नि? अर्को चिठा भिडाउन आएको कि क्या हो?
होइन काका, हामी टिका लाउन आएको दसैँमा।
तिमीहरूलाई किन टिका लाउनु पर्यो? फट्टा गुन्डाहरू।
बुढो, दसैँको बेलामा टिका टाँस्न आएको केटाहरूलाई त्यस्तो भन्नु हुँदैन क्या। रिस त मलाई पनि यति उठ्या छ र गाली मात्रै गरेर मर्ने गरी पिट्न मन लाग्छ। तर घरमा दसैँको दिनमा टिका लाउन आएको बच्चाहरूलाई टिका लगाइदिनु, बरु अर्कोपल्ट भेटेर बेसरी गाली गर्नु।
अब के गर्नु काकी, न चारवटा टिकट काट्दाखेरि खसी तपाईँहरूकै भागमा ठ्याक्कै पर्छ कि भनेर हामीले कटाएको, अब परेन त के गर्नु त अब।
चुप, मान्छेलाई चार चारवटा टिकट भिडाएर 1000 रुपियाँ चुनो लाउने?
चुना होइन काका, टिका लाउने।
लगाइदेऊ नि त, लगाइदेऊ, दसैँको बेला घरसम्म त आइसके, लगाइदेऊ।
ल भइगयो नि त, भइगयो। ल गएर टिकाको सारदम लिएर आइज जा। हेर केटाहरू, दसैँको बेला भएर तिमीहरूले माफ पायो, अरू बेलामा भएको भए म तिमीहरूलाई जानेको थियो।
लौ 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 लौ, टिका लगाइदेऊ।
खोइ निधारले। ल मेरो घरको कुखुरा नचोर्नु, यसरी झुक्क्याइ झुक्क्याइ चिठा बेच्नु नआउनु, ठुलो मान्छे बन्नु, झुटो बोलेर नेता बन्ने कोसिस चाहिँ नगर्नु, गाउँमा आउने पाहुनालाई थर्काउने, तर्साउने र लुटप्याट गर्ने होइन, महिलालाई सम्मान गर्नु।
त्यही पनि दुई दुईजनालाई।
सबैको दिदीबहिनी बराबर हो, सबै नारी आफ्नो ठुलो मान्छे भनेर सम्झिने, आमा बराबर सम्झिने। ल तँ आइज। ल राम्रो मान्छे बन्ने, नराम्रो मान्छेको सङ्गत नगर्ने, ठुलो मान्छे बन्ने, नाम भने धीर्ति, काम भने कीर्ति, त्यस्तो काम नगर्नु। ल जाऊ तिमीहरू।
के जाऊ जाऊ भनेर आउने? दसैँको टिका टाँसिदिएपछि दक्षिणा दिनु पर्दैन? दक्षिणा देऊ।
अस्ति नै दिइसकेँ यिनीहरूलाई दक्षिणा।
कहिले?
टिकट चार चारवटा किनेर 1000 रुपियाँ दक्षिणा उहिले दिइसकेँ मैले।
ओ केटा।
हजुर सर।
नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको छ यहीँ गरेर, के भयो?
के गर्नु सर, यसपालि पनि निधार खाली भयो।
के गर्छस् त केटा, हामी राष्ट्रसेवक प्रहरीहरूको जागिर नै यस्तै हो भने बेला कहाँ जान पाइन्छ र? मै दसैँमा घर जान नपाएको कति वर्ष भइसक्यो, कतिवटा दसैँमा गएको छैन मलाई नै थाहा छैन। घरमा बुढा भइसकेका बा आमा छन्, श्रीमती बालबच्चा छन्, चाडबाड आयो कि बाटो हेरेर बस्छन्, आफू जान पाइँदैन। हाम्रो लागि घर परिवार भन्दा पनि मुख्य कुरो कर्तव्य र जिम्मेवारी नै ठुलो रहेछ। हामीले हाम्रो घर परिवारसँग बसेर चाडबाड मनाउन नपाए पनि हाम्रो शान्ति सुरक्षाका कारण सबै नेपालीहरूले राम्रोसँग चाडबाड मनाउन पाएका छन्, यही ठुलो कुरा छ। तँलाई निधार खाली भएकैमा ठुलो चिन्ता छ भने भित्रबाट टिका लिएर आइज न, म लगाइदिइहाल्छु नि।
हस् सर।
आज भने मान्छे गतिलै फेला पर्यो नि त, नबोलिकन ठाउँको ठाउँ ढोगेर टक्राइदिइहाल्यो केटाले। अब म त त्यसलाई चिन्छु नि, के गर्नु, राज्यले चिन्दैन। पक्कै पनि यहाँ 1000 कि 500 चाहिँ हुनुपर्छ। ल एकदम राम्रो दिन छ के हो आज मेरो। अब नराम्रोसँग झुक्याएर मरेछ नि त बज्याले। दसैँ दक्षिणाको लागि होइन, टिका र आशीर्वादको लागि हो रे। ल हेर त, यत्रो लामो पानीमा पैसै जस्तो पट्याएर राखेछ नि त बज्याले झुक्याउनलाई, के गर्नु।
भयो के, अब हाम्रो पालो। एक घन्टा भइसक्यो।
ल ल ल ल ल। के हो यो? छोड।
के हो तपाईँहरूको पारा? हँ? पिङमा यसरी घम्सा घम्सी गरेर खेल्न मिल्छ? सल्लाहले मिलाएर सबैजनासँग पालै पालो पो खेल्नुपर्छ त। पिङबाट लडेर अप्रिय घटनाहरू कति घटेका छन्। पालै पालो मिलेर खेल्ने भए खेल्ने, होइन भने माथि बान्न लगाइदिन्छु म पिङ।
खेल्ने, मिलेरै खेल्ने के, तपाईँ केही पिर चिन्ता नलिनु, हामी सबैजना एकदमै मिलेर राम्रैसँग खेल्छौँ। I'm here फिकर not. ल
ल है त, सबैजना मिलेर खेल्ने है त।
होइन है नेताजी, के हो जबरजस्ती हो?
जबरजस्ती होइन भाइ, यो नेताको हातको टिका लाउनु परेन त।
त्यसो भनेर हुन्छ? आजसम्म त मेरो सुताकै छ, भोलिबाट मात्र मेरो टिका खुल्छ।
यसो गर न भाइ, यहाँ माथि टिका लाऊ, तल गएर पुछे भइहाल्छ नि। यति सानोतिनो कुरामा रिसाउनु हुन्न क्या?
कान्छु, त्यो टिकाको सरदम ल्याउ त। बाबु टाउको समाउ त।
हस् हजुर,
जयन्ती मङ्गलकाली भद्रकालिनी कपालिनी जय दुर्गे।
ए हजुर, यो त केटीको मन्त्र पो हो त।
हे तेरिका, म त कार्यकर्ता कोही नआएर कुन मन्त्र कसलाई भन्ने भन्ने पनि बिर्सिसकेछु। आयो द्रोण सुते श्रीरन्त दशरथे। नानी एउटा फोटो खिच त जाऊ।
हजुर।
लौ त, यो तल राख। श्री दुर्गा भवानीले रक्षा गरून्। अरू बेला अरू पार्टीमा लागे पनि भोट दिने बेला चाहिँ यही नेतालाई हाल्नु। बाबु यो अहिलेको फोटो फेसबुकमा हालेर नेताजीको घरमा टिका लाउनेको लाइन छ भनेर भाइरल बनाइदियो त बाबु।
हस् हजुर।
ए बाबु, किन घुरेर हेरिरहेछौ यसरी नचिने जस्तो गरेर? म नरनाथ बाजे हो के?
ओहो, अनि बाजे दसैँ भनेर अनुहारै नचिनिने गरी टिका लाएर हिँड्नुपर्छ त?
हेर बाबु, यो मुखाभरिको टिको मैले त्यसै लाएको होइन ल।
अनि के पैसा तिरेर लाएको त?
त्यसो भन्न खोजे होइन के बाबु, भात खानलाई लाएको।
रातो चामलको नि कसैले भात खान्छन्?
मार्सी चामल पनि रातै त हुन्छ नि, त्यसको चाहिँ भात खान हुने अनि यसको चाहिँ भात खान नहुने। यो त झन् आफैले बनाएको शुद्ध मार्सी चामल हो।
हेर हेर यी लोभी बाजे, टिका लगाएको चामलको भात खाने पो कुरा गर्छन्। ए
लोभी होइन, विद्वान हो म।
विद्वान, निधारभरि गालाभरि टिका लगाएको चामलको भात खाने पनि विद्वान हुन्छ?
किन हुँदैन? यो दसैँभरि टिका लगाएको चामल मात्रै जम्मा गर भने कति क्विन्टल हुन्छ तिमीलाई थाहा छ? मान्छे भात खान नपाएर भोकै बस्नु परेको छ। मान्छे टिका लाउँछन्, चामल खर्च गर्छन्, फ्याल्छन्। ए मैले त बरु जम्मा गरेर राखिरहेको छु। दिनभरि टिका लायो, राति यसलाई पखाल्यो, भात पकायो, खायो। संस्कृति पनि जोगिने अनि यो पेट पनि भरिने। यी आधी पेट अक्षता त भैँमा झरिसकेको छ नि त। अनि तिमी चाहिँ कहाँ जानु लागेको?
म काकाकोमा टिका लाउन जान्ला।
ए टिका लाउनु जानु लागेको? त्यसो भए मलाई पनि लिएर जाऊ नि त।
तिमीलाई चाहिँ किन लानु नि, चिन्नु न जान्नु कि टिका लगाएर अक्षता धेरै हुन्छ भनेर मलाई लैजाऊ भनेर भने।
ए त्यही त हो नि, एक छाक पुऱ्याउनु परेन।
बुढा।
कसको पालो हो चल्ने?
यसको पालो नि, चल्न छिटो, के हेरेर।
ल सही चल्यो।
ल मेरो नै आयो। ल
ल 200 आयो।
ल 500 आयो। ल
500।
मैले प्याक दियो।
ल 500 हालेर सो गरेँ। ल निश्चित तिनवटा।
पक पक। देखिस्।
हे आज त लकै छैन भने यार, तिन तिनवटा मिसी आउँदा नि पैसा खाइएन भने। ए डिस्टर्ब नगर न, यहाँ तास नपरे भए को हो यो?
ओइ तिमीहरू तास खेलेर बस्ने?
आज दसैँको दिन परेर साथीभाइ यसो अलिअलि खेले मात्रै हो।
दसैँ होस् कि तिहार होस्, जुवा तास खेल्नु सामाजिक अपराध हो भन्ने कुरा तिमीहरूलाई थाहा छैन?
थाहा छ सर।
अहिले यहाँ तास खेल्दा खेल्दै हारजित होला, झगडा पर्ला, हानाहान पर्ला, कोही मर्ला, केही भइहाल्यो भने को जिम्मेवारी हुन्छ? जुवा तासले कतिको घरबार उठीबास गरेछ भन्ने कुरो थाहा छैन तिमीहरूलाई? तिमीहरू जस्ता भविष्यका कर्णधारले यसरी जुवा तास खेलेर बस्न मिल्छ? अरूले खेले भने त खेल्नु हुन्न भनेर शिक्षा दिनुपर्ने ठाउँमा आफै खेलेर बस्ने?
सर अबदेखि खेल्दैनौँ नि हामी दसैँ भएर।
ओइ केटा, यो तास पैसा सबै पोको पार र यी तिनटैलाई लिएर हिँड।
सर एकचोटि माफ गरिदिनु न।
चुप, बढी बोल्ने होइन, लौरो भाँचिएला फेरि। सुन्नुहोस् तैँले, पोको पार भने।
सिकाइगयो नि डाइरेक्टरले, खुब खेल्न आउँदो रहेछ।
अब म खेल्छु, त्यसले देखाए।
हजुर, यो हो गोलमाल।